काठमाडौँको नागार्जुन नगरपालिका वडा नम्बर 1 मा रहेको मानव सेवा आश्रममा भदौ 27 गते 350 जना भक्तजनलाई खाना खुवाइएको छ। बिकाश बोम्जनले उक्त कार्यक्रमको आयोजना गरेका थिए। भोको पेट भरेपछि पुण्य मिल्छ भन्ने हेतुले उक्त कार्य गरेको उनले बताउँछन्।
स्वागत अनि सम्मान गरिसक्नु भएको छ। र आज विशेष उपस्थित सम्पूर्ण व्यक्तिज्यूहरूको सुस्वास्थ्य, दीर्घायु एवं थप उत्तरोत्तर उन्नति प्रगतिको लागि हामी सम्पूर्ण मानव सेवा आश्रम परिवार।
सम्पूर्ण दर्शकहरू, तपाईहरुको माझमा म चेत बहादुर थिङ बोन्बो उपस्थित भइसकेको छौँ। आज हाम्रो बिकाश बोम्जनद्वारा चाहिँ आज वृद्ध आश्रममा चाहिँ लगभग 300 भन्दा माथि जुन अशक्तहरूलाई चाहिँ खाना बाँड्नको लागि उहाँ आउनु भएको छ। हामीले यसै गरी अशक्त भएको मानव सेवामा चाहिँ आएर हामीले चाहिँ आज खाना वितरण गरेको छौँ। आजको चाहिँ विशेष बिकाश बोम्जनको तर्फबाट चाहिँ आज अशक्तहरूलाई खाना वितरण गरेको छौँ। सम्पूर्ण दर्शकहरू, तपाईहरुको माझमा चाहिँ आज म चेत बहादुर थिङ बोन्बो महत्त्वपूर्ण सूचना ल्याएर उपस्थित भइसकेको छौँ। आज चाहिँ हाम्रो बिकाश बोम्जनद्वारा चाहिँ 300 भन्दा बढी जुन मानव सेवामा गएर चाहिँ जुन खाना बाँडेको छ उहाँको तर्फबाट तपाईहरुको माझमा जस्ताको तस्तै मैले लाइभ ल्याएर आएको छौँ। तपाईहरुले सल्लाह सुझाव जिज्ञासा कमेन्ट गर्न नबिर्सिनुहोला। बा नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै।
आज चाहिँ जुन हाम्रो खाना चाहिँ जुन हाम्रो बिकाश बोम्जन तामाङबाट चाहिँ आज खाना वितरण गरेको छ, बिकाश बोम्जनलाई के भन्न चाहनुहुन्छ तपाईँ? बिकाश बोम्जनलाई चाहिँ के भन्न चाहनुहुन्छ? आज चाहिँ जुन तपाईँहरूले जुन खाना वितरण गर्नुभएको छ उहाँलाई धन्यवाद दिन चाहनुहुन्छ कि के?
धन्यवाद।
धन्यवाद भन्न चाहन्छु। यस उहाँको राम्रो होस्, सोचेको पुरा होस्, फेरि फेरि पनि यस्तै गरेर चाहिँ दिन दुखीहरूलाई चाहिँ यसै जुन यस्तै गरेर सहयोग गरेको हामीले देख्न पाऊँ भन्न चाहनुहुन्छ होइन बा? ल दर्शकबिन, हामीले तपाईँहरूको माझमा यस्तै महत्त्वपूर्ण सूचनाहरू ल्याएर आउनेछौँ र फेरि पनि हामी तपाईँहरूको माझमा फेरि यस्तै यस्तै संवादहरू राख्न गइरहेको छौँ। नमस्कार आमा, आराम हुनुहुन्छ?
नमस्कार। आराम।
आज हाम्रो बिकाश बोम्जन, आज हाम्रो बिकाश तामाङले चाहिँ जुन तपाईँको 300 जना चाहिँ जुन खाना वितरण गर्नुभएको छ, जस उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँले?
हजुर,
जुन उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ है।
धेरै धेरै धन्यवाद हुनुहुन्छ। हजुर हजुर,
यस्तै यस्तै गरेर उहाँले चाहिँ फेरि पनि यस्तै गरेर चाहिँ जुन तपाईँको मानव सेवाहरूलाई चाहिँ सहयोग गर्दै अगाडि बढ्नेछौँ। अझै पनि जुन नेपालको चाहिँ सबै मानव सेवामा चाहिँ उहाँले यस्तै गरेर चाहिँ उहाँले अगाडि बढेको छौँ। तपाईँहरू जस्तै दिन दुखीहरू धेरै ठाउँमा उहाँले मानव सेवाको कामहरू गरेर आएको छौँ। अझै पनि उहाँलाई चाहिँ भगवान्ले पनि राम्रो गरोस् भन्न चाहन्छु।
धेरै धेरै राम्रो हुनुहुन्छ।
ए धन्यवाद, धन्यवाद, धन्यवाद।
उन्नति होस्।
र दर्शक पनि हामी यस्तै यस्तै तपाईँहरूको माझमा चाहिँ हामी कुराहरू राख्न गइरहेको छौँ भने हामी तपाईँहरूको माझमा केही कुरा राख्न गइरहेको छौँ। आज बिकाश बोम्जन हुनुहुन्छ यहाँ। बिकाश नमस्कार।
म त बोल्दैन, मेरो आत्माको सन्तुष्टिको लागि सबैजनालाई अब कहिले कहिले त्यही हो, अब गुरु हुनुहुन्छ।
जस हाम्रो बिकाश बोम्जनले चाहिँ यहाँ अहिले 300 भन्दा बढी जुन मानव सेवामा आएर चाहिँ जुन तपाईँको खानाको चाहिँ जुन उहाँले खाना वितरण गर्नुभएको छ, सेवा नै धर्म हो भन्छ दर्शकबिन, त्यही अनुसारले उहाँले चाहिँ अहिले मानव सेवामा आएर चाहिँ जुन उहाँको तर्फबाट आज खाना चाहिँ वितरण गरेको छ।
रात्रि भोजन
यस्तै गरेर उहाँले मानव सेवा चाहिँ विभिन्न ठाउँमा चाहिँ उहाँले सहयोग गर्दै अगाडि बढ्छ भन्ने हामीलाई आशा पनि छ, विश्वास पनि छ भन्न चाहन्छु दर्शकहरूलाई।
अब गुरुले देखाएको बाटो हिँड्ने हो, गुरुले जता जता देखाउनुहुन्छ त्यतै त्यतै लाग्ने हो। ल है त, म चाहिँ बोम्जन यता गएँ।
दर्शकबिनहरू, बिकाश बोम्जन तामाङले हिजो विगत लामो समयदेखि दुःख पीडा झेलेर आएको व्यक्ति हो दर्शकबिनहरू। त्यसैले गर्दामा उहाँले अहिले समाजमा समाजसेवी कामहरू धेरै नै गरेर आएको छ दर्शकबिनहरू। हो दर्शकबिन, हेर्नुहोस् त, 350 जना भन्दा माथि उहाँले दीन दुखी असहायहरूलाई निःशुल्क खाना वितरण गरेको छ दर्शकबिन। त्यस्तै गरी उहाँले नेपालको कुना कुनामा दीन दुखीहरूलाई पनि सहयोग गर्दै आएको छ दर्शकबिनहरू।
नमस्कार बा, नमस्कार। अनि आराम हुनुहुन्छ बा? आराम हुनुहुन्छ? ए
बोल्दैन ला।
आराम हुनुहुन्छ बा?
आराम छु।
अनि आज विकास तामाङले चाहिँ जुन तपाईँको यहाँ चाहिँ अब जुन तपाईँको आश्रममा आएर खाना उहाँको तर्फबाट आज खुवाइदिनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
बधाई छ, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। जे होस् अझै पनि यस्तो कार्यहरू गर्दै अगाडि बढोस् भन्न चाहनुहुन्छ होइन?
त्यही चाहन्छु, त्यही चाहन्छु।
धन्यवाद।
जय शङ्कर भोलेनाथ।
बा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार भोलेनाथ। ठिक छ।
आज चाहिँ मानव सेवामा, आज चाहिँ हाम्रो मानव सेवा चाहिँ विकास तामाङले चाहिँ जे होस् खाना भोजन खुवाइदिनु भएको छ।
भोलेनाथ सत्यवचन
आज विकास तामाङलाई के भन्न चाहनुहुन्छ?
हुन्छ।
विकास बोम्जनलाई
हजुरको चाहिँ नि सम्पूर्ण हाम्रो संसारमा चाहिँ नि हजुरको चाहिँ नि घर परिवारमा जहान बाल बच्चामा सबैको चाहिँ नि हजुरको राम्रो हुन चाहियो।
जे होस् विकास बोम्जन तामाङको चाहिँ राम्रो होस् घर परिवारमा, अझै पनि मानव सेवामा यस्तै यस्तै राम्रो कार्यहरू गरेर अगाडि बढोस् भन्न चाहनुहुन्छ बा, होइन?
हजुर, म चाहिँ बाबु हेर्नुहोस् है, म पनि छेत्री हो, मुडला कार्की हो। हेर्नुहोस् है, ललितपुर झरासी चापागाउँले हो।
हजुर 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 हजुर।
दाइको नाम गणेश हो, लरी चलाउने।
ए ए ए
म 13 सालको जन्म हो, मेरो नाम कुमार हो, मिथुन राशि।
ए ए ए दाइ,
दाइको नाम गणेश हो। ओ ललितपुर झरासी चापागाउँले सन्तान स्वरूप पहिला बस्या हो।
ए ए ए
हजुर, यहीँ हो घर, ललितपुर झरासी चापागाउँले।
ए यहीँ हो?
यतापट्टि टिको भएर उतापट्टि कालेश्वर हो। अनि त्यहाँबाट सानो दुर्लुङ, ठुलो दुर्लुङ, त्यहाँबाट टुङ्गुन, त्यहाँबाट हेटौँडा पुग्छ।
ए ए ए
हाम्रो समयमा त गुरु बाबु हेर्नुहोस् है, छली घर, खरको घर, झिँगटी घर, टाइल घर, स्लेट घर, खरको घर हुन्थ्यो।
ए ए ए
यस्तो गाडी मोटर सहर बजार भन्ने छुन्न मरुका नेपालले।
थिएन है?
ट्रली बस चढेर म जाने, ट्रली बस चढेर चाहिँ सानो बच्चा हुँदाखेरि है, ट्रली बस चढेर जाँदाखेरि चाहिँ नि सूर्य विनायक भक्तपुर जान्थेँ है।
ए ए ए।
त्यतिखेर चाहिँ नि 1 सुका 30 पैसा लिन्थ्यो हामी सानो बच्चा हुँदाखेरि। अहिले त।
दर्शकबिन, तपाईँहरूको माझमा फेरि पनि यस्तै यस्तै महत्त्वपूर्ण सूचनाहरू ल्याएर उपस्थित हुने बाचा गर्दै म चेत बहादुर थिङ बोन्बो बिदा हुन चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार।